नमस्कार, विकेट गोल टिभी च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। पहिलो विश्वकप 2014मा खेलेको नेपालले दोस्रो विश्वकप खेल्नको लागि 10 वर्ष कुर्न परेको थियो। तर अब फेरि अर्को विश्वकप खेल्नको लागि अर्को 10 वर्ष कुर्ने पेसेन्स न त नेपाली फ्यान्समा छ न त नेपाली प्लेयर्समा। स्टुअर्ट लको नयाँ लिडरसिप र कोचिङ अन्तर्गत नेपाली क्रिकेट टिम 2026मा इन्डिया र श्रीलङ्कामा हुन लागेको टी20 वर्ल्ड कपको लागि क्वालिफाई भएर ब्याक टु ब्याक वर्ल्ड cup खेल्ने लक्ष्यसहित अगाडि बढ्दैछ। नेपालले पहिलोपटक 2014मा आइसिसी टी20 वर्ल्ड कप खेल्दा नेपालको कप्तानी गरेका थिए पारस खड्काले, जसमा शरद भेस्वाकर, शक्ति गौचन, बसन्त रेग्मी, सागर पुन, सुभाष खकुरेल, सोमपाल कामी जस्ता ठूला नामहरू थिए। आफ्नो खेल जीवनबाट रिटायर भए पनि पारस खड्काले अहिले छुट्टै रोलबाट नेपाली क्रिकेटमा कन्ट्रिब्युट गरिरहेका छन्, क्यानको सचिवको रोलबाट। उनको लक्ष्य पनि नेपालले फेरि अर्को विश्वकप खेल्ने नै रहेको छ। नेपालले युएईलाई ग्लोबल क्वालिफायरको सेमिफाइनलमा मुलपानी क्रिकेट ग्राउन्डमा पराजित गरेर 2024को टी20 वर्ल्ड कपको लागि छनौट भएको थियो। तर आइसिसी टी20 वर्ल्ड कप 2024मा नेपालले एक खेल पनि जित्न सकेन। कुनै पनि टेस्ट नेसनलाई फर्स्ट टाइम पराजित गर्नबाट नेपाल एक रनले चुकेको थियो। नेपाल साउथ अफ्रिकासँग एक रनले पराजित भएको थियो। बङ्गलादेशसँगको खेलमा पनि नेपालले 107को टार्गेट चेज गर्न नसकेर 21 रनले पराजित हुन पुगेको थियो। नेदरल्यान्डसँग पनि पराजित भएको नेपालको श्रीलङ्कासँगको खेल वर्षाको कारणले रद्द भएको थियो। अब भने नेपालले त्यो झिनो अन्तरको हारहरूलाई जितमा परिवर्तन गर्नुपर्छ र त्यसको लागि नेपाल 2026को आइसिसी टी20 वर्ल्ड कपमा क्वालिफाई हुन जरुरी छ र त्यो कसरी सम्भव छ त्यसको बारेमा कुराकानी गरौँ। सन् 2024को एडिसन जस्तै अबको वर्ल्ड कपमा पनि 20वटा टिम सहभागी हुनेछन्। आयोजक राष्ट्र इन्डिया र श्रीलङ्काले अटोमेटिक क्वालिफिकेसन पाइसकेका छन् भने 2024को वर्ल्ड कपमा टप 7 पोजिसनमा परेका अफगानिस्तान, Australia, Bangladesh, England, South Africa, United States र वेस्ट इन्डिजले पनि डाइरेक्ट क्वालिफाई पाइसकेका छन्। त्यसै गरी मेन टी20 आई ऱ्याङ्किङको आधारमा आयरल्यान्ड, पाकिस्तान र न्युजिल्यान्ड टी20 वर्ल्ड कप 2026मा क्वालिफाई भइसके। 12वटा टिम्सले अटोमेटिक क्वालिफिकेसन पाइसकेका छन् भने बाँकी 8वटा टिम्सहरू डिफ्रेन्ट रिजन्सबाट क्वालिफिकेसन खेलेर आउनेछन्। अहिलेसम्म अमेरिका र युरोपको क्वालिफिकेसन सकिसकेको छ र अमेरिकाबाट क्यानाडा र युरोपबाट इटली र नेदरल्यान्ड्स छनौट भएका छन्। अब एसियाबाट 3 र अफ्रिकाबाट 2 गरी 5वटा स्पोर्ट्स बाँकी रहेको छ। अब आउनुहोस् एसिया क्वालिफायरको कुरा गरौँ। यो पटक इस्ट एसिया प्यासिफिक रिजनल र एसिया रिजनललाई कम्बाइन गरेर एसिया इएपी रिजनल क्वालिफायर बनाएको छ, जसबाट 3वटा टिम क्वालिफाई हुनेछन्। अरू बेला झैँ यो पटक पनि सब रिजनल क्वालिफायर्स र रिजनल फाइनल गरी दुई फेजमा क्वालिफायर्स हुनेछ। नेपाल, ओमन र पिएनजी भने अलरेडी एसिया इएपी रिजनल फाइनल्समा क्वालिफाई भइसकेका छन्। सब रिजनल क्वालिफायरबाट मलेसिया, कुवेत, युएई, कतार, समोआ र जापान गरी 6वटा टिम रिजनल फाइनल्सको लागि क्वालिफाई भएका छन्। एसिया इएपी रिजनल फाइनल्समा 9 टिम्सले प्रतिस्पर्धा गर्नेछन् र यी 9 टिममध्ये उत्कृष्ट 3वटा टिमले आइसिसी टी20 वर्ल्ड कप 2026को लागि क्वालिफाई हुनेछन्। अबको छनौटको यात्रा कस्तो छ त? रिजनल फाइनल्सको 9वटा टिमलाई 3वटा ग्रुपमा डिभाइड गरिएको छ। नेपाल ग्रुप बीमा जापान र कुवेतसँग रहेको छ। त्यसै गरी ग्रुप एमा मलेसिया, कतार र युएई रहेका छन्। ग्रुप सीमा भने ओमन, पिएनजी र सामोआ रहेका छन्। प्रत्येक ग्रुपबाट टप 2 टिम्सहरू सुपर सिक्समा जानेछन्। ग्रुप स्टेजमा कमाएको पोइन्ट सुपर सिक्ससम्म क्यारी हुनेछ, तर जुन टिम सुपर सिक्समा पुगेन त्यो विरुद्धको टिम्स भने कन्सिडर हुने छैन। सुपर सिक्समा प्रत्येक टिमले 4-4 खेल खेल्नेछन् र अन्तिममा टप 3मा पर्ने टिमहरूले आइसिसी टी20 वर्ल्ड कप 2026मा क्वालिफाई हुन पाउनेछन्। अब कुरा गरौँ नेपाल क्वालिफाई गर्न के गर्नुपर्नेछ त? लिग स्टेजमा नेपालले जापान र कुवेतलाई हराउनु पर्नेछ। जापानलाई सजिलै जित्न सके पनि कुवेतसँगको खेललाई भने लाइटली लिन सकिँदैन। केही महिना अगाडि मात्र कुवेतले नेपाललाई हङकङमा भएको ट्राई सिरिजको फाइनलमा पराजित गरेको थियो। त्यसैले नेपालले कुवेतसँगको खेलमा ध्यान दिनुपर्नेछ। सुपर सिक्समा नेपालले ग्रुप ए र ग्रुप सीको टप 2 टिमसँग खेल्नेछ। सम्भावित अपोनेन्ट युएई, मलेसिया, ओमन र पिएनजी हुन सक्नेछन्। यो 4 खेलमा नेपालले कम्तीमा 2 खेल जित्नुपर्नेछ। 3 जित्नाले नेपाल वर्ल्ड कप खेल्ने पक्का पक्की हुनेछन्। त्यसैले नेपालले आफ्नो तेस्रो विश्वकप खेल्नको लागि ग्रुप स्टेजमा 2 खेल नै जित्नुपर्नेछ र सुपर सिक्समा कम्तीमा 3 खेल जित्नुपर्नेछ।
यस्तो गरेमा नेपालले ICC T20 world cup 2026 को लागि टिकट काट्नेछ। विश्वकपमा छनौट हुने लक्ष्यसहित नेपालले आफ्नो ट्रेनिङ क्याम्प सुरु गरिसकेको छ। 32 जना प्लेयर्सहरूलाई क्लोज क्याम्पमा बोलाएर ट्रेनिङ भइरहेको छ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले 20 प्लेयरहरूलाई इन्डियाको एनसिए क्याम्प बेङ्गलोरमा पठाउने र 12 जना प्लेयरलाई नेपालमै ट्रेनिङ गर्ने भनेको छ। त्यसै गरी वर्ल्ड कप क्वालिफायर्स अघि नेपालले अस्ट्रेलियामा टप इन T20 series पनि खेल्नेछ, जसमा पाकिस्तान ए र बङ्गलादेश ए जस्ता स्ट्रङ टिमको सामना गर्नेछ। आजलाई यति नै। यस्तै भिडियोहरू लिएर हामी फेरि उपस्थित हुने नै छौँ। भिडियो मन परे लाइक गर्नुहोस् र विकेट गोल्ड टिभी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।